नसर्ने रोग तथा मानसिक स्वास्थ्य सम्बन्धी आइतबार धनगढीमा स्वास्थ्यकर्मीहरुसँग अन्तर्क्रिया भएको छ। सुदूरपश्चिम प्रादेशिक स्वास्थ्य प्रबन्धन केन्द्रको आयोजनामा भएको अन्तर्क्रियामा प्रदेशका सबै 9 जिल्लाका सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। नेपालमा रोगहरूबाट हुने मृत्युमध्ये 71% नसर्ने रोगका कारण हुने गरेको छ। अन्तर्क्रिया कार्यक्रममा नसर्ने रोग सम्बन्धी पछिल्लो अध्ययनका अनुसार मुटु रोग, मधुमेह, क्यान्सर र दीर्घ रोग, श्वास प्रश्वास प्रमुख चारवटा नसर्ने रोगका रूपमा रहेका छन्। सुर्तीजन्य पदार्थको सेवन, अस्वस्थ खानपिन, शारीरिक निष्क्रियता र मदिराको अत्याधिक सेवन नै नसर्ने रोगको प्रमुख कारण भएको अध्ययनले देखाएको छ। नसर्ने रोगका कारण हुने मृत्युमा मुटु रोगबाट 22% र दीर्घ श्वास प्रश्वास सम्बन्धी जटिलताका कारण 20% बिरामीको मृत्यु हुने गरेको अध्ययनले देखाएको छ। कार्यक्रममा प्रादेशिक स्वास्थ्य प्रवर्धन केन्द्रका प्रमुख तेजेन्द्र विक्रम शाहीले स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी, समुदाय तथा सञ्चार माध्यमको संयुक्त प्रयासबाट नसर्ने रोग न्यूनीकरणमा प्रभावकारी परिणाम आउने विश्वास व्यक्त गर्नुभएको छ।
पत्रकारज्यूहरू यहाँ हुने भावनाले प्रवर्धन केन्द्रले पनि नवै जिल्ला कार्यक्षेत्र रहेको कारणले यो नसर्ने रोग र मानसिक रोग सम्बन्धी जे जति हामीले इन्फर्मेसन हजुरहरूलाई दिन सक्यौं, जति ग्रहण गर्न सक्नु भएको छ हजुरहरूले, त्यसलाई हजुरहरूका कलमबाट होस् या सामाजिक सञ्जालबाट होस्, आम पब्लिकमा हजुरहरूले यो सन्देश प्रसारण गर्नमा सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ र धेरै।
शाहीले नसर्ने रोगबारे समुदायमा व्यापक सचेतना पुर्याउन जरुरी रहेको समेत बताउनुभयो। कार्यक्रममा नेपालमा मानसिक स्वास्थ्य सम्बन्धी अवस्थाबारे जानकारी दिँदै मानसिक स्वास्थ्य सम्बन्धी उपचारका लागि जनशक्तिको कमी, दक्ष जनशक्तिको अभाव लगायतका चुनौती रहेको उल्याइएको छ। नेपालमा प्रत्येक 10 जना मध्ये 8 जनामा कुनै न कुनै रूपमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या रहेको भन्दै 10 जना अपाङ्गता भएका मध्ये 5 कारण मानसिक स्वास्थ्य रहेको उल्याइएको छ। मानसिक स्वास्थ्य सम्बन्धी समस्या न्यूनीकरणको लागि सूचना नीति, स्रोत र सेवामा नै कमजोरी रहेको अध्ययनले देखाएको छ।